नमस्ते सबैजनालाई। आज साउने संक्रान्ति। साउने संक्रान्ती किन र कसरी मनाउने भन्ने बारे। दर्के झरी र रापिलो घाम झेलेर अन्नबाली लगाइसकेपछिको समय हो, अर्थात् साउनको सुरुवातबाट किसानहरूले विश्राम पाउँछन्। त्यसैले हिलो मैलोसँग जुधेर काम गरेका किसानहरूको सरसफाई गरेर मिठो मसिनो खाने गर्छन्। यस समयबाट किसानको घरमा समृद्धि भित्रिन्छ। त्यसैले यसलाई लुतो फाल्ने, अनिकाल हटाउने पर्वको रूपमा मनाइन्छ। अन्नबाली लगाउने कर्ममा हिलो मैलो पानीले छालामा सङ्क्रमण हुन सक्ने भएकाले त्यसबाट बच्न लुतो फाल्ने गरिन्छ। त्यसैले यो अनिकाल टरेको अवस्था पनि हो, किनभने यति बेला कतिपय अन्न उब्जनी सुरु भइसकेको हुन्छ। साउन 1 गतेलाई साउने संक्रान्ति भनिन्छ। ज्योतिषशास्त्र अनुसार सौर मासका हिसाबले साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्नु हुनाले यस दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। सूर्यले सबै राशिलाई प्रभावित गरेपछि सूर्यको कर्कट राशि र मकर राशिमा प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। ठ्याक्कै साउन 1 गते अर्थात् साउने संक्रान्तिबाटै दिन छोटो र रात लामो हुँदै जान्छ। यही दिनदेखि नेपालमा चाडपर्वको सिलसिला सुरु हुन्छ। दान दक्षिणा दिने, धर्म कर्म गर्ने कर्म पनि जारी रहन्छ। विवाहित महिलाले साउने संक्रान्तिदेखि साउन महिनाभरि सौभाग्यको प्रतीक र वस्त्र लगाएर महिनाभर पूजा आराधना गर्ने, व्रत बस्ने चलन छ। यस दिन किसानहरूले आफ्नो बालीमा पाकेको अन्न र फलफुल चढाउने गर्छन्। कागती, निबुवा, अम्बा, अनार, नासपति आदि फलफुल चढाएर कण्डारक नामक राक्षसको पूजा गरिन्छ। भनिन्छ, कण्डारक नाम गरेको रात्रिचर राति हिँड्नेको पूजा गरी बलेको अगुल्टो फालेपछि बर्खाभर लागेको छाला अन्य रोग निको हुने मान्यता छ है। हस् त, नमस्ते। सबैले लुतो फालेर मनाउनु होला।